जिल्ला कृषि विकास कार्यालय बाराले मौसम अनुसारको खेती गर्न किसानलाई उन्नत जातको बिउ पुर्याउन नसकेको गुनासो किसानको छ।
50 किलो जति लिएर 60 किलो जति बिउ रोपिरहेछौँ, तर नराम्रो बिउ भएको कारण यसको बढी नराम्रो उब्जनी पनि भइरहेछ। राम्रो बिउ भएपछि यसको उब्जनी अलि राम्रो हुन्थ्यो। त्यसकारण काठामा यो 4 क्विन्टलदेखि 5 क्विन्टलसम्म उब्जनी हुन्छ, तर राम्रो बिउ भयो भने 7-8 क्विन्टल जति भइहाल्थ्यो।
तर किसानले उन्नत जातका बिउको प्रयोग नगर्दा आलुको उत्पादकत्व घटेको कृषि विकास कार्यालयले जनाएको छ। किसानले उन्नत जातको बिउ प्रयोग नगर्दा लगानी अनुसारको उत्पादन गर्न नसकेको कार्यालयको भनाइ छ।
यसको लागि के हो भने वास्तवमा कृषकले जति लगानी गर्छ त्यसको आधारमा त्यो उत्पादन उनीहरूले पाइरहेको छैन। त्यसमा मुख्य कारण के हो भने उन्नत बिउ र शुद्ध बिउ उनीहरूले पाउन सकेका छैन र त्यो प्रयोग गरिरहेको छैन। र अर्को कुरा के हो भने आलुको मुख्य समस्या भनेको लेट ब्लाइट र अर्ली ब्लाइट, यतातिर तराईतिर भन्दाखेरि डढुवा रोग, डढुवा रोगले तपाईँको एकदम सखाप गर्छ।
कृषक समक्ष उन्नत जातको बिउ पुर्याउन प्री बेसिक सिड उपलब्ध गराउँदै आएको जनाएको छ।
त्यसको लागि हामीले के गरेको छौँ, प्री बेसिक सिड मतलब मूल बिउ भन्छ, मूल बिउभन्दा पहिले प्री बेसिक सिडको बिउ हामी दिनेछौँ। मतलब एउटा दानालाई मलाई लाग्छ अस्ति 18 रुपियाँ, एउटा दाना मात्रै आलुको त्यसको 18 रुपियाँ पर्छ र त्यो बिउ हामीले किसानहरूलाई सब्सिडीमा दिएको थियो। त्यसबाट उत्पादन हुने बिउहरू रोगमुक्त हुन्छ र उत्पादक पनि बढी हुन्छ।
जिल्लाको 7030 हेक्टर जमिनमा आलु खेती हुने गरेको छ भने प्रति हेक्टर 15 मेट्रिक टन उत्पादकत्व रहेको छ। अनिल तिवारी, बारा।